चलचित्र लभ लभ लभको विशेष सो गरिएको छ। हामीसँग तिनजना मुख्य पात्रै भनौँ, डिरेक्टर पनि होइन। स्वागत छ यहाँ तिनैजनालाई।
धन्यवाद।
चलचित्रको प्रतिक्रिया कस्तो पाउनु हो? सर्वप्रथम दिपेन्द्र दाईबाट सुरु गरौँ।
प्रतिक्रिया एकदमै राम्रो छ। खोइ एकजना पनि त्यस्तो भेटेको छुइनँ आँखा नरसाएको होइन, सबैजना बरु लुकी लुकी हिँड्नु पनि भएको छ त्यो आँखा देखाउन, रसाएको आँखा लुकाएर। अनि त्यसले गर्दाखेरि दर्शकलाई मैले जुन जे बनाउन खोजेको थिएँ त्यो पात्र त्यो पर्दाभित्र छिराएर त्यो पात्रै बनाएर हलबाट निकाल्न खोजेको थिएँ, त्यो चाहिँ सफल भएको छु जस्तो लागेको छ। शुक्रबार फिल्ममा दर्शकहरूले पनि सायद त्यो अनुभव पक्कै गर्नु नै हुन्छ, किनभने यहाँ आज जति पनि हेर्ने उहाँहरू पनि दर्शकै हो। अझ दर्शक भन्दा पनि फिल्म कसरी बन्छ, फिल्ममा के हुन्छ भन्ने सबै कुरा थाहा भए मान्छेलाई त त्यतिको छुन्छ भने एउटा नर्मल दर्शकलाई त त्यसले झन् धेरै नै छुन्छ जस्तो लाग्छ।
स्वस्तिमाको त अन्तिममा फिल्म हलबाट निस्किरहँदा आँखामा आँसु पनि थियो, सुकसुक गर्दै निस्किनु भएको थियो। कस्तो लाग्यो चलचित्र, आफ्नै चलचित्र?
यसो मैले आज फर्स्ट टाइम हो मेरो होइन, हलमा सिधै सिल्भर स्क्रिनमा हेर्न पाएँ। मैले एक्सपेक्ट गरेँ भन्दा, अनेस्टली भन्दा मैले अडियन्सको लागि बनाएँ, तर एक्सपेक्ट गरेँ भन्दा माथि नै बनेको फिल्म रहेछ होइन। जे होस् आफ्नो काम हेरेर आफै एकदमै आफ्नो काम हेरेर आफै फ्लज देख्ने मान्छे जे होस् आज आफ्नै काम हेरेर इमोसनल भएँ। दिपेन दाइ त मलाई यस्तरी हेरेर भयो।
सुरजको पहिलो चलचित्र, फिडब्याक निकै राम्रो आइरहेछ, कस्तो लागिरहेछ, अहिलेको फिलिङ कस्तो छ?
धन्यवाद तपाईँलाई। मलाई अहिले एकदम खुसी लागिरहेछ, अब एकदमै खुसी लागिरहेछ, एकदम।
एकदम खुसी लागिरहेछ। सायद फिल्ममा पनि यही स्माइल एकदमै देखिन्छ दाइ, यो स्माइलले एकदमै छुन्छ, सुरजको स्माइलले दर्शक
उसको त्यो इनोसेन्ट स्माइल हो क्या उसको चाहिँ।
जस्तो चलचित्रको लागि सुरज लाई कसरी लियो भन्ने कुरा अलिकति जान्न मन लाग्यो मलाई।
कसरी लिग्यो भने त मैले धेरैचोटि भनिसकेँ होइन, अब त प्रुफ भयो होला, किनभने ऊ प्रड्युसरको छोरा भएर खेले मात्रै होइन भन्ने त प्रुफ भयो होला अब त आजबाट होइन। त्यसले गर्दाखेरि यो क्वेसनको एन्सर धेरैचोटि दिइसकेँ। अब कसरी लियो भने उसलाई त्यो मैले स्क्रिप्ट गर्दै जाँदाखेरि त्यो पात्र जुन चाहिएको थियो मलाई उही देखेपछि मैले उसलाई नै लिएको।
जस्तै मन गरुङ्गो बनाएर निस्किनुहुन्छ दिपेन्द्र के खनालको चलचित्र हेरेर निस्किसके पश्चात, इभन पशुपति प्रसाद होस् अथवा लभ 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 अहिले आइरहँदा मन गरुङ्गो बनाएर आँखा रसाएर दर्शकहरू निस्किनुहुन्छ, के हो कामै रुवाउने हो दाइको?
होइन, यस्तो हो कि त्यो पशुपति प्रसादमा चाहिँ मैले के बनाउन खोजेको हो दर्शकलाई भने फिल्म हेरेर निस्किँदाखेरि चाहिँ जस्तै एउटा एकदमै मनपर्ने मान्छेको मलामी गएर फर्किँदा मान्छेको भाव कस्तो हुन्छ त्यो बनाउन खोजेको थिएँ, त्यो सफल भएको थियो। र यसमा चाहिँ मैले बनाउन खोजेको चाहिँ त्यो पात्र जुन छ त्यो पात्रहरू चाहिँ आफैमा दर्शकले चाहिँ बोकेर बाहिर निस्क्युन् भन्ने मेरो चाहना थियो र त्यो पात्र बोकेर निस्किनु भएको छ सबैजना होइन। त्यसले गर्दाखेरि म सफल भएँ कि जस्तो लागेछ।
आगामी दिनको यात्रा कस्तो हुन्छ सुरजको? अब
मेरो राम्रो हुन्छ होला, सबैले राम्रो भन्दै हुनुहुन्छ होइन, अनि आशा छ दर्शकहरूले पनि राम्रो भन्नुहुन्छ होला। अनि त्यही हो।
त्यही नै स्वस्तिमाको अबको यो चलचित्रले यात्रा कस्तो बनाउला? दोस्रो चलचित्र हो होस्ट रिटर्न्स योभन्दा अगाडि, अब लभ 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 कस्तो चलचित्र जीवनमा कस्तो भूमिका खेल्नेछ यो चलचित्रले?
यस्तो अब आफूले त मैले भनिहालेँ अघि, आफ्नो मैले एक्सपेक्ट गरेँ भन्दा राम्रो मुभी बनाएको छ होइन। अब अडियन्सहरूले हेर्नै बाँकी छ, कुन वेमा लिनुहुन्छ होइन, त्यसले पनि डिपेन्ड गर्ने कुरा हो। तर मैले भन्दै आएको कुरा हो, एउटा फिल्मले करियर डिसाइड गर्ने कुरा होइन, तर हेल्प कति हेल्प गर्छ गर्दैन भन्ने कुरा हो।
यति बेला हामीसँग यहाँसँगै एकदम प्रसिद्ध सञ्चारकर्मी पनि हुन्छ नरेश भट्टराई, दिपेन्द्र दाइको एकदम निकै मिल्ने साथी, चलचित्र भर्खरै हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई चलचित्र?
रोएँ म, मन छोयो। सिम्पल छ, सामान्य कुराहरू, त्यो हाम्रो घर गाउँमा हुने कुराहरू नै हो, कि समाजमा हुने कुरा हो। माया गर्ने जोडीको माया गजब देखिया छ र यो जोडीको माया सँगसँगै कहीँ कतै आफ्नो मायाको पनि याद आउँछ। दिपेन्द्रजीले उत्कृष्ट काम गर्नुभएको छ र यतिको उत्कृष्ट चलचित्र लभ स्टोरी नेपाली चलचित्र कमै मात्र हेर्न पाइएको थियो र आज हेर्ने मौका मैले पाएँ। र लभ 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 मेरो लागि one of the best love story movie भन्छु। अब नवकलाकार कतै पनि नव लाग्दैन, ऊ निकै जम्या छ र मलाई लाग्छ कलाकारहरूमा एउटा राम्रो कलाकारको जन्म भएको छ सुरज पाण्डे। सुरजलाई बधाई छ।
धन्यवाद।
20 वर्ष ठिटो हामीलाई रुवाउन सफल भएको छ, सबै उमेरकालाई रुवाउन सफल छ। अब सुरजसँग जोडीको रूपमा स्वस्तिमा त प्रमाणित भइसकेका कलाकार, असाध्यै राम्रो अभिनय गर्ने र स्वस्तिमाले यति राम्रो अभिनय गरेको छ कि मलाई लाग्छ स्वस्तिमाले भोलिका दिनहरूमा धेरै चलचित्र खेल्छिन् होला, आउँछ उनको चलचित्र, तर उनले भन्ने फिल्म भनेको चाहिँ लभ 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 आफ्नो करियरका लागि एउटा उत्कृष्ट मुभी हो भन्ने मलाई लाग्छ। त्यस्तो राम्रो काम स्वस्तिमाले पनि गरेको छ र दिपेन्द्रजीले त आफूलाई अब चाहिँ म भर्सटाइल डिरेक्टर हो है भनेर अब मजाले भन्दा हुन्छ। अब होइन, लभ स्टोरी मुभीबाट दिपेन्द्रजीले बल्ल आफूलाई प्रमाणित गर्नुभयो अघि, किनकि उहाँले हरेक किसिमका फिल्महरू गर्दै आउनु भएको थियो र मलाई असाध्यै खुसी लाग्यो। रुँदै खुसी मान्नुपर्ने रहेछ क्या होइन। अब फिल्म हेरेर आइयो तर म खुसी छु। आँखा अघि धेरै रसायो, धेरै बेरसम्म म अलिकति चुप लागेर पनि बसेँ। साँच्चीकै मन छुने फिल्म र सबैले एकचोटि हेर्नुपर्छ। Love story Nepali film organic type हुन्छ नि, सिनहरूमा कहीँ कतै जानै पर्दैन, हाम्रै आफ्नो ठाउँ ओके कति राम्रो देखिया छ। अब कलाकार बाहिरबाट अथवा कोही ठुलो कलाकार भनेर खोज्नु पनि नपर्ने, हामीसँगै भएको कलाकारको यदि क्षमता बुझ्ने हो भने कति राम्रो अभिनय ओके क्षमता र विषयवस्तुको कुरा त्यतिकै साँच्चीकै राम्रो फिल्म।
जस्तो भर्खरै नरेश दाइले पनि भन्नुभयो लभ स्टोरी चाहिँ अब्बल लभ स्टोरी बनाउन चाहिँ अब चिनिनु भयो एक हिसाबले भन्ने कुरा, कतिको च्यालेन्जेस रह्यो यो चलचित्र बनाउन, लभ स्टोरी चलचित्र बनाउनलाई?
होइन, म त सबै चलचित्रमा म जहिले पनि नयाँ भन्छु। मैले अगाडिको मेरो सफल असफल चलचित्र कहिले पनि जोड्दिनँ। मैले यो फिल्मको प्रमोसनमा पनि काहीँ पनि जोडेको छैन। त्यसले गर्दाखेरि म नयाँ नै हुँ। मैले योभन्दा अगाडि इन्टरभ्यूमै भनेको थिएँ, लभ स्टोरी फिल्म पहिलोचोटि बनाउँदैछु, म पनि नयाँ हो। उनीहरू जतिको गरेको छु मैले पनि त्यति गरेको छु। अब दर्शकलाई मन पऱ्यो भने ए लभ स्टोरी जनरा पनि बनाउन सक्दो रहेछु भन्ने लाग्यो, त्यही हो।
नरेश दाइ कतिचोटि रुनुभयो बिचमा चलचित्र हेरिरहँदा?
इन्टरभलसम्म त म खुसी थिएँ। इन्टरभल पछि बेला बेलामा मलाई अलिक छुँदै छुँदै गयो। म अलिक कठोर मनको पनि छु, हतपत आँसु आउँदैन होइन। तर जब अलिकति फिल्म अब अलिकति कथा बढ्दै गयो, डे वाइज कुरा गर्ने हो भने म 12औं दिनमा आइसकेपछि होइन मलाई बडो गाह्रो भयो। यो अब फिल्म हेर्नुपर्छ होइन, म 12औं दिनमा आइसकेपछि मलाई किन गाह्रो भयो भन्ने कुरा, र 12औं दिनमा चाहिँ साह्रै छोयो
यो जोडी कस्तो पाउनुहुनेछ दर्शकले?
होइन। यो जोडी त युनिक जोडी ओके। अब यति राम्री यो अहिलेको समयको होइन लेडिजहरू जो जस्तो बन्न खोज्छन् त्यो प्रतिनिधित्व स्वस्तिमाबाट भएको छ र सामान्य युवाहरू सामान्य केटाहरू कस्ता हुन्छन् यी यताबाट प्रतिनिधित्व भएको छ। अनि सामान्य भइकन पनि अब आँखा अथवा मन त राम्रो राम्रोतिर नै पुग्छ नि होइन। त्यो पुग्ने नजरहरू सबैलाई यसले यो फिल्मले प्रतिनिधित्व गर्छ। सबैभन्दा ठुलो कुरो अभिनय रहेछ क्या, यो क्यारेक्टरमा जम्नुपर्ने कुरा रहेछ। यदि सुरजको ठाउँमा अनमोल केसी अथवा अरू कोही ह्यान्डसम हिरो खेलाएको भए यो मेरो मन छुँदैन थियो अथवा म रुन्न थिएँ होला। तर त्यो सुरज नै चाहिने रहेछ क्या यो फिल्मका लागि होइन। सुरज नै भएर होला, सुरजले फेरि त्यो न्याय पनि गरेको छ, राम्रो काम पनि गरेको छ। रोएँ म, सुरजले मलाई रुवायो।
यस चलचित्रको घोषणामा दाइ पनि हुनुहुन्थ्यो, रोयल ब्याङ्क्वेटमा तिनकुनेमा घोषणा गरिएको थियो, यस्तो चलचित्र बन्छ भन्ने आशा गरिएको थियो त्यो बेला?
कसम खाएर भन्छु म कसम खाएर भन्छु, यतिको राम्रो यसरी मन छुने र म रुने फिल्म बन्छ भनेर मैले सोचे पनि थिइनँ। मेरो फर्स्ट इम्प्रेसन नै सुरजलाई देख्ने बित्तिकै मोटे मोटे केटा होइन, यसो हेरे यो केटाबाट त्यस्तो के नै होला, मैले त्यतिखेर त्यो सोचेको थिएँ। ओके, अब दिपेन्द्रजीमा चाहिँ विश्वास थियो, नाम नै एउटा प्रमाणित नाम, दिपेन्द्रजीले हेर्न लायकको फिल्म चाहिँ बनाउनुहुन्छ भन्ने लागेको थियो। तर यसरी मन छुने रुवाउने फिल्म बन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
अन्तिममा यहाँहरू सबैलाई बधाई छ, शुभकामना पनि छ। अब आफ्नो तर्फबाट चलचित्र लभ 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 हेरिदिनुको लागि केही भनिदिनु होला दर्शकहरूलाई।
अब त्यही हो, मैले पनि आज फर्स्ट टाइम हेरेँ मुभी होइन, आफै रोएँ भनेपछि अलिअलि रोएँ, इमोसनल भएँ।
म रोएँ।
अब भनेपछि राम्रै काम गरेको छु होला जस्तो लागिरहेको छ होइन। अब आफूले आफूलाई स्क्रिनमा हेरेर रुनु भनेको चाहिँ मेरो लागि ठुलै कुरा हो होइन। त्यही भएर वैशाख 1 गते मुभी रिलिज हुँदैछ होइन, होपफुली राम्रो गर्छ होला, त्यही हो।
बिचबिचमा आफ्नो मनपर्ने मान्छेलाई पनि सम्झिनु भयो?
सम्झिहाल्छ नि अभियसली होइन, त्यो चाहिँ अभियसली सम्झिहालिन्छ। कति कुरा पास्टहरू सम्झिन्छ, कति प्रेजेन्ट होइन, कति कुरामा आफूले आफूलाई नदेखे पनि यस्तो भएको भए के हुन्थ्यो होला भन्ने कुराहरू अभियसली हुन्छ।
मैले त्यो जे कुरा सम्झिन्छ भनेको थिएँ सम्झिँदो रहेछ सबैले चलचित्र हेर्दाखेरि है।
दिपेन्द्र दाइले आफैले चाहिँ सम्झिनु भएको भएन, अब डबिङमा अथवा मेकिङमा त धेरै
सम्झिन्छ होइन, डबिङहरूमा हेर्दा चाहिँ कस्तो हुन्छ नि, त्यो फिल हुन्न क्या, किनभने त्यो केही पनि थाहा नै हुन्न।
एकदम।
त्यसले गर्दा हलमा हेर्दाखेरि जब कम्प्लिट फिल्म हेरिन्छ त्यतिखेर हो त्यो फिल्म होइन। त्यसले गर्दाखेरि मैले पनि सम्झिन्छु त्यो जब पार्टहरू त्यस्तो आउँछ त्यसमा नसम्झिने भन्ने त कुरै हुँदैन, सायद सबैले सम्झिन्छन् होला।
आफ्ना केही कथाहरू जोडिएका छन् चलचित्रमा?
कथा भन्दा नि इमोसन, म अलि जस्तो टाइपको छु त्यस्तै टाइपको छ फिल्म, अब त्यस्तै हो।
सुरज के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई अब लभ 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 वैशाख 1 गते रिलिज हुँदैछ, हेरिदिनुहोस् होला। फिल्म मिठो बनेको छ, तपाईँहरूलाई मनपर्छ होला।
नरेश दाइ अन्तिममा केही महावाणीहरू
अब
दर्शक, किनकि दर्शकले निकै पत्याउँछन् नरेश दाईको आवाजलाई। अन्तिममा केही लभ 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 हेर्नको लागि?
धेरै त्यस्तो केही सोच नराखिकन यो फिल्म हेर्न आउनुहोस् र सोच नराखिकन यो फिल्म हेर्न आउँदाखेरि तपाईँले धेरै कुराहरू भन्ने कुराहरू साँचेर जानुहुन्छ। नेपाली फिल्म यतिको राम्रो पनि बन्दो रहेछ लभ स्टोरी फिल्म, हाम्रै वरिपरिको कथावस्तुमा यस्तो खालको बन्दो रहेछ, नाम चलेको ठुलो कलाकार नभइकन पनि यतिको राम्रो फिल्म हुँदो रहेछ भन्ने कुरा दर्शक आफैले भन्नुहुन्छ। सबभन्दा पहिलो कुरा त हेरेर नै प्रतिक्रिया आफैले दिनुपर्छ क्या। र मैले एकचोटि चाहिँ यो फिल्म हेर्नका लागि आग्रह गर्छु।
सबभन्दा बेस्ट पार्ट के लाग्यो दाइलाई चाहिँ? अन्तिममा जोड्न चाहिहालेँ मैले, चलचित्रको सबभन्दा विशेष लागेको पक्ष के छ?
स्टोरी लाइन नै र जुन हिसाबमा स्क्रिन प्ले भएको छ र कलाकारले जस्टिफाई हुने गरी जुन अभिनय गरेका छन् त्यो विशेष छ। अब सम्पूर्ण कुराको जज त मैले दिपेन्द्र के खनालजीलाई दिनुपर्छ। अनि अब दिपेन्द्र के खनालजीले जे जे सोच राख्नुभयो त्यो लगानी गर्दै पुर्याइदिने शर्मिला पाण्डेलाई दिनुपर्छ, निर्मातालाई होइन। त्यसपछि कलाकारहरू सबै कलाकार क्या, सुरज र स्वस्तिमाको मात्रै कुरा होइन, सानो सानो रोल गर्ने क्यारेक्टर रोलमा आउने कलाकारहरूको अभिनय पनि जीवन्त छ, छुन्छ क्या, त्यो ठ्याक्कै छुन्छ। त्यही भएर सबैको काम उत्तिकै उत्कृष्ट भएको मैले पाएँ। सामान्य छ तर विशेष बनाएको छ।
अन्तिममा दर्शकले पैसा खर्च गरेर हेर्दा त्यो पैसा असुल फिल्म छ लभ लभ लभ।
यो त कुनै शङ्कै छैन, अभियसली 100% तपाईँको पैसा र समय सदुपयोग हुन्छ जस्तो मलाई लाग्छ। मलाई त्यो लाग्यो क्या। अब म यो आज मैले यो विशेष प्रेस सोमा हेरेँ, अब म आफै श्रीमती लिएर यो फिल्म हेर्न आउँदैछु र आउँछु पनि।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you Akash, thank you.